प्रणाम ऋषिवर, तपाईलाई स्वागत छ, आउनुहोस्।
नारायण।
प्रणाम देवी। ल राजन, म जान्छु।
जस्तो हजुरको इच्छा ऋषिवर, हिँड्नुहोस्।
नारायण नारायण।
हामी धन्य भयौँ देवी।
हामी धन्य भयौँ देवी।
प्रणाम ऋषिवर। अब आज्ञा दिनुहोस् राजन।
जस्तो हजुरको इच्छा, प्रणाम।
पर्वतराज, मलाई त उनलाई देखेर अझै मन भरिएको छैन, किन्तु मलाई पनि अब प्रस्थान त गर्नु नै पर्छ।
यो कसरी हुन सक्छ देवर्षि? अतिथि आफ्नो इच्छाले आउन त सक्छ, तर जान सक्दैन। मेरो राज्यमा सर्वत्र उत्सव मनाइन्छ। मेरो पुत्रीको नामाकरण संस्कार हुन्छ। हजुरले मेरो बिन्ती स्वीकार गरेर बस्नै पर्ने हुन्छ देवर्षि।
जस्तो देवी भवानीको इच्छा।
म पनि हिँड्छु, म पनि हिँड्छु, म पनि हिँड्छु नि, खै म पनि हिँड्ने।
आऊ पुत्री, हेर,
माताश्री, उसको नाम के राख्नु भएको छ?
छोरी, अहिले उसको नाम राखेको छैन।
उनी मेरी ठुली पुत्री गङ्गा हो।
हे गङ्गे, जबसम्म उनको नामाकरण संस्कार हुँदैन तिमी उसलाई पार्वती भन्न सक्छौ।
ए ल, देवऋषि नारदले त नामाकरण संस्कार पनि गरिदिनु भयो। पार्वती, आहा, कति सुन्दर नाम छ
किन नहोस्, पर्वतको पुत्रीलाई पार्वती नै त भनिन्छ।
पार्वती।
महाराजको जय होस्। महाराजको जय होस्। प्रसिद्ध ज्योतिषी महर्षि भृगुको शिष्य आनन्द वृद्धि आउनुभएको छ।
सैनिक, उहाँलाई भित्र सम्मानपूर्वक राख्नुहोस्।
जो आज्ञा महाराज।
देवऋषि नारद, मलाई आज्ञा दिनुहोस्।
पार्वती हजुरको नाम हो। अबदेखि हजुरको नाम पार्वती हो।
ब्राह्मण देव, प्रणाम स्वीकार गर्नुहोस्।
आयुष्मान भव राजन, बस्नुहोस्।
ब्राह्मण देव, तपाईँलाई त भलीभाँति सबै थाहा छ कि मेरो घरमा कन्या रत्नले जन्म लिएकी छिन्। म आफ्नो कन्याको भविष्य जान्नलाई अति इच्छुक छु। शुक्ल पक्ष द्वादशीको दिन ठिक मध्याह्न कालमा कन्याको जन्म भएको हो महाराज।
बस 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 महाराज, मेरो लागि यति जान्नु नै पर्याप्त छ। ओ आहा आहा महाराज, कन्याले कस्तो शुभ घडीमा जन्म लिएकी छन्। चन्द्रमाको स्थिति।
के भयो ज्योतिषीराज? तपाईँ त चन्द्रमाको कुरा गर्दा गर्दै चुप लाग्नुभयो त।
होइन होइन महाराज, म चुप भएको होइन। मैले त यो भन्न चाहेको थिएँ कि चन्द्रमा पुरा सौभाग्यका साथ तपाईँको घरमा आउनुभएको छ। कन्याको नक्षत्रमा बल छ, ग्रहहरूको स्थिति पनि प्रबल छ। तर क्षमा गर्नुहोला महाराज, मलाई जन्मपत्रिका बनाउनको लागि थोरै समय चाहिन्छ।
हस् आनन्द वृद्धि, हजुरलाई जति समय लाग्छ लिनुहोस्, तर उसको जन्मकुण्डली पुरा हुनुपर्छ।
महाराज, जन्मपत्रिकाको बारेमा हजुरलाई के भनौँ? यो सम्झिनुहोस् कि तपाईँको घरमा साक्षात् स्वयं भवानीले जन्म लिनुभएको छ।
साँच्चै हो र गुरुदेव?
हो महाराज। महाराज, आज्ञा दिनुहोस्, म 2 दिनपछि जन्मपत्रिका लिएर स्वयं आउनेछु।
धेरै धेरै धन्यवाद ब्राह्मणदेव।
आयुष्मान भव। हिँड शिष्य।
गुरुदेव, एउटा प्रश्न सोधौँ?
आहा, सोध।
गुरुदेव, गिरिराज पुत्रीको जन्मकुण्डली बनाउँदा बनाउँदै तपाईँ किन रोकिनुभयो?
किनकि संसारको एक महान प्रतापी एक असुरको जीवनको डोरी यो जन्मपत्रिकासँग जोडिएको छ।
अर्थात् गुरुदेव?
हामी त्यहीँ जाँदैछौँ शिष्य।
गुरुदेव, हामी कहाँ जाँदैछौँ?
हामी त्यहीँ जाँदैछौँ शिष्य, जहाँ तिम्रो प्रश्नको उत्तर छ। कश्यप र दितिका पुत्र असुर सम्राट देवराज इन्द्रका भ्राता महाशक्तिशाली प्रतापी महाराज तारकासुर भएको ठाउँ।
असुर लोक नरेश, महाशक्तिशाली, प्रचण्ड प्रतापी, वज्राङ्ग पुत्र महाराज तारकासुर पधार्दै हुनुहुन्छ। महाराजको जय होस्। एक महान ज्योतिषी, भृगु संहिताको महान आचार्य पण्डित आनन्द वृद्धि हजुरलाई भेट्न चाहन्छ।
उहाँलाई सम्मानपूर्वक लिएर आऊ।
जो आज्ञा महाराज।
प्रणाम मित्रदेव।
आयुष्मान भव।
भन्नुहोस् ब्राह्मणदेव, नियम अनुसार तपाईँ असुरहरूकोमा होइन, देवताहरूकोमा हुनुपर्ने हो।
महाराज, म एउटा ज्योतिषी हुँ र नियमको अनुसार म जहाँ आउनुपर्छ त्यहीँ आएको छु।
त्यसो भए यहाँ आउने केही विशेष कारण होला?
तपाईँको कथन सत्य हो महाराज।
के कारण हो?
महाराज, हिजो मैले हिमालय पर्वतकी नवजात कन्याको जन्मपत्रिका बनाउँदै थिएँ। मैले जन्मकुण्डलीमा स्पष्ट देखेँ कि पर्वतराजकी कन्या तपाईँको काल बनेर अवतरित भएकी छिन्।
अर्थात्?
अर्थात् महाराज, यी कन्या तपाईँको मृत्युको कारण बन्न सक्छिन्।
तपाईँ ज्योतिषी हो, त्यसैले तपाईँको सम्मान गर्छु म।
कदाचित तपाईँ महाराज तारकासुरको प्रतापसँग परिचित हुनुहुँदैन।
म जान्दछु महामन्त्री, राम्रोसँग जान्दछु। महाराज तारकासुरको महिमाको अगाडि म नतमस्तक छु। उहाँको वीरता, उहाँको नीतिहरूको म प्रशंसक हुँ। त्यसैले त यहाँलाई कालबाट बचाउनको लागि म यहाँ आएको। यो मैले होइन, ज्योतिष विद्याले भनेको।
ज्योतिषीजी, म तपाईँको यो कुरामा अलिकति पनि विश्वास गर्दिनँ। भन्छन् भाग्य रच्नेवाला त ब्रह्मा हो, अनि तपाईँ ब्रह्माको लेखान्त कसरी पढ्न सक्नुहुन्छ, जो हरेकको भाग्यमा कुनै अदृश्य भाषामा लेखेको हुन्छ?
क्षमा गर्नुहोला महाराज, यही विद्यालाई त ज्योतिष विद्या भनिन्छ र मलाई आफ्नो ज्ञानमा पूर्ण विश्वास छ।
तर म विश्वास गर्दिनँ। कि तपाईँ मलाई कुनै प्रमाण दिन सक्नुहुन्छ कि तपाईँको यो कुरामा म विश्वास गर्न सकौँ?
अवश्य महाराज।
तर यति कुरा ध्यान राख्नुहोस् ब्राह्मण देव, यदि तपाईँले मलाई विश्वास दिलाउन सक्नु भएन भने त यसको परिणाम मृत्युदण्ड पनि हुन सक्छ।
मलाई स्वीकार्य छ महाराज।
त्यसो भए दिनुहोस् प्रमाण।
त्यसो भए सुन्नुहोस् महाराज, मैले मेरो ज्योतिष विज्ञानको आधारमा रहेर म त्यो कुरा बताउन गइरहेको छु जसलाई केवल तपाईँले जान्नुहुन्छ, अरूले होइन।
म जान्न चाहन्छु कि त्यो कुरा के हो।
त्यो कुरा यो हो कि महाराज, कि ब्रह्माजीले तपाईँलाई जुन वरदान दिनुभएको थियो कि तपाईँको मृत्यु भगवान शिवको पुत्रबाट नै हुनेछ अनि त्यो पुत्र 7 महिनाको हुनेछ। कसो महाराज, मेरो कुरा सत्य हो होइन?
हो ब्राह्मण देवता, यो कुरा सत्य हो। तपाईँप्रति मेरो मुखबाट जस्तो शब्द निस्कियो त्यसको लागि मलाई क्षमा गर्नुहोला। तपाईँ साँच्चै विद्वान हुनुहुन्छ, महान ज्योतिषी हुनुहुन्छ। तपाईँले जे भन्नुभयो त्यो 100% सत्य हो।
ब्रह्माजीले मलाई यही वरदान दिनुभएको छ कि शिवको 7 मासको पुत्रले मात्र मलाई मार्न सक्छ। तर सारा संसारलाई यो पनि थाहा छ कि सतीको आत्मदाहको पश्चात भगवान शिव जस प्रकार समाधिमा लिप्त हुनुहुन्छ, उसलाई यो स्थितिबाट निकालेर फेरि सांसारिक बनाउन कठिन मात्र होइन, असम्भव छ। अनि भगवान शिवको पुत्र त्यति बेला हुन्छ नि जब उहाँले विवाह गर्नुहुन्छ।
महाराज, मेरो ज्योतिष ज्ञानले यो भन्छ कि पर्वतराज पुत्री पार्वतीले नै भगवान शिवलाई यो स्थितिबाट बाहिर ल्याउनेछिन् र उहाँलाई सांसारिक आकर्षणको प्रेरणा दिनेछिन्। पर्वतराजकी यिनै पुत्री भगवान शिवको अर्धाङ्गिनी बन्नेछिन् र यिनैका पुत्र।
बस बस ब्राह्मण देवता, तपाईँ के चाहनुहुन्छ कि म यति महान वीर पराक्रमी सम्राट तारकासुर स्वयं गएर त्यो सानो नवजात शिशुको आफ्नै हातले वध गरिदिउँ?
महाराज, जबसम्म तपाईँको लागि प्राण समर्पण गर्ने तपाईँको यो सेवक उपस्थित छ, तबसम्म तपाईँले कुनै प्रकारको केही कष्ट उठाउनु पर्ने आवश्यकता छैन। हजुर मलाई आज्ञा दिनुहोस् महाराज, त्यो सानो बालिका मलाई देखेर डराएरै आफ्नो प्राण त्यागिदिन्छ। मेरो नाम अन्धक हो, अन्धक। मलाई देख्ने बित्तिकै यो दुनियाँ अन्ध हुन्छ।
ठिक छ अन्धक, तिमी गएर त्यो बालिकालाई समाप्त गरिदेऊ अनि आनन्द वृद्धिको यो चिन्तालाई सदाको लागि समाप्त गरिदेऊ।
जो आज्ञा महाराज।
को होस् त?
म दैत्य अन्धक हुँ। के तेरो नाम नै पार्वती हो?
होइन, मेरो नाम गङ्गा हो। यो मेरो बहिनी पार्वती।
जा, गइहाल त यहाँबाट, भागिहाल यहाँबाट।
किन म भागौँ?
यदि मैले तेरो सामुन्नेमा यसको वध गरेँ भने त डराउँछेस्, यसै कारण त गइहाल यहाँबाट।
होइन, म मेरो बहिनीलाई छोडेर जाँदिनँ। त यति डर लाग्दछस्, मेरो बहिनीले तँलाई देख्यो भने झन् डराउँछ।
यसको अर्थ यही भयो कि त यहाँबाट जाँदैनस्।
नै।
ठिक छ।
ठिक छ।
अब म तँलाई देखाउँछु।
आइज यता आइज।
गङ्गा, गङ्गा मेरी पुत्री, गङ्गा,
पार्वती, पार्वती।
गङ्गा मेरी पुत्री, तिमी ठिक त छौ?
अँ पिताश्री,
पुत्री, त्यो राक्षस कहाँ छ?
त्यो राक्षस थियो, त्यो त डराएर भागिसक्यो।
भाग्यो? कसको डरले?
मेरो डरले पिताश्री।
तिम्रो डरले राक्षस भाग्यो?
अँ पिताश्री।
आजदेखि म मेरो दुवै पुत्रीहरूलाई कहिले पनि एक्लै छोड्ने छैन। भवन बाहिर यिनीहरूको सुरक्षाको उत्तरदायित्व तपाईँको हो सेनापतिजी।
प्रणाम महाराज।
यो के भयो अन्धक?
त्यो कन्याको वध गर्दा तिमीलाई यत्रो चोट आयो अन्धक?
होइन सेनापतिजी, त्यो कन्यासम्म त म पुग्नै सकेन।
के?
हो सेनापतिजी, त्यो कन्याको कोक्रो नजिक उसको दिदी गङ्गा उभिएकी थिए। जब म त्यो कन्याको वध गर्नलाई अगाडि बढेँ तब पहिले मैले गङ्गाको सामना गर्नु पर्यो र उसले मेरो सबै मायावी शक्तिको समाप्त गरिदिई महाराज।
यो तिमी के भन्दैछौ अन्धक?
हो, मैले सत्य भनिरहेको छु महाराज। ऊ मतर्फ अगाडि बढी र यस्तो लाग्यो जस्तो कुनै महासागर नै मतर्फ आइरहेको छ र त्यो समुद्रले मलाई यति टाढा फाल्यो कि म एउटा रुखसँग ठोक्किन पुगेँ र त्यसपछिको जुन दशा छ त्यो तपाईँको अगाडि छ महाराज।
होइन, यो सम्भव छैन अन्धक। यो पराजयको विलाप गर्नुभन्दा अगाडि राम्रो हुन्थ्यो यहाँ नआएर त्यही आत्महत्या गरेको भए हुन्थ्यो।
महाराज!
होइन, म त जस्तो कायरको महाराज कहलिन चाहदिनँ।
नारायण नारायण।
प्रणाम देवऋषि।
प्रणाम देवर्षि। देवर्षि नारद, तपाईँलाई थाहा छ यहाँ भर्खरै के भयो?
हो, मलाई ज्ञात छ। हे पर्वतराज, जो सारा संसारको सुरक्षा गर्नमा समर्थ हुनुहुन्छ, तपाईँ उहाँको सुरक्षाको चिन्ता गर्दै हुनुहुन्छ।
देवर्षि नारद, भर्खर भर्खरै यहाँ एउटा राक्षस आएको थियो, यस्तो मलाई दासीहरूले भने।
नारायण नारायण। हे जगदम्बा, तपाईँले अहिलेदेखि आफ्नो लीला प्रारम्भ गर्नुभयो। पर्वतराज, तपाईँको पुत्री त साक्षात् माता गौरीको रूप हो, अनि उसको साथमा तपाईँको अर्को पुत्री गङ्गा छ। यो कुरा त सुनमा सुगन्ध झै हो।
तपाईले उनीहरूको चिन्ता लिइराख्नु पर्दैन।
भयो भयो महाराज, चाहे जे होस्, जबसम्म मेरो छोरी ठुली हुन्न मेरो आँखाबाट म टाढा हुन दिन्न।
नारायण नारायण।
महारानी, हामीले देवर्षि नारदको कुरालाई सम्मान गर्नुपर्छ। हुन सक्छ कि हाम्रो दासीहरूलाई पनि भ्रम भयो।
होइन महाराज, तिनीहरूलाई केही पनि भ्रम भएको छैन। अबदेखि उपरान्त म मेरो छोरीहरूलाई उद्यानमा पठाउँदिन।
ठिक छ महारानी, आजदेखि हाम्रो महलको चारैतिर 24 घण्टा पहरेदारहरू हुनेछन्। म तपाईँलाई पुरै सुरक्षाको आश्वासन दिन्छु। हिँड्नुहोस् महारानी।
हिँड्नुहोस्।
हिँड पुत्री।
महाराज।
महारानी, आउनुहोस् महारानी सन्देक्षा।
स्वामी, दरबारको घटनाले हजुर अहिलेसम्म चिन्तित हुनुहुन्छ?
हो महारानी, चिन्तित यो विषयले होइन कि के मैले आफ्नो सैनिकलाई वध गर्नु पर्यो। चिन्तित त्यसैले छु कि असुर अन्धकलाई यो दशासम्म पुर्याउनेवाला अरू कोही होइन, एउटा सानी बालिका हो, जसको कारण मैले विश्वासपात्र एक सैनिक गुमाउनु पर्यो।
महाराज, हजुर यो घटनालाई किन बिर्सिनुहुन्न? जीवन र मरणको जुन प्रश्न छ, हजुर त्यसलाई किन छोडिदिनुहुन्न, जसले यो संसारको रचना गर्यो?
महारानी, तपाईँ यति बेला एक देवकन्या जस्तो कुरा गर्दै हुनुहुन्छ।
महाराज, हजुर आफै के हो? त्यो महान ऋषि कश्यपको सन्तान, जसको सन्तान इन्द्र आदि देवताहरू पनि हो।
नलिनुहोस् ती दुष्टहरूको नाम मेरो अगाडि। ती भ्राता होइनन्, शत्रु हुन्। उनीहरूले हामी असुरहरूको साथ सदैव छल गरेका छन्। जो देवताको देवराज इन्द्र कहलाउँछ, उसले आफ्नो असुर भाइहरूलाई कतिपटक वध गर्ने प्रयास गरेको छ। महारानी, तपाईँलाई त थाहा छ कि देवता र असुरहरूमा के कुरामा विवाद छ। देवता र असुरहरूमा विवाद छ श्रेष्ठताको। उनीहरू आफूले आफूलाई श्रेष्ठ सिद्ध गर्नमा लागेका छन्, अनि हामी असुर पनि आफूले आफूलाई श्रेष्ठ सिद्ध गर्न चाहन्छौँ। अनि जो पनि हाम्रो श्रेष्ठताको मार्गमा बाधक बन्छ त्यसलाई म समाप्त गरिदिन्छु। असुरहरूको सबै समस्या समाप्त गर्न म अमर हुन अति आवश्यक छ। अनि स्वयंलाई अमर राख्नको लागि मैले त्यो बालिकाको बारेमा सोच्नै पर्ने हुन्छ। सङ्कट आउनुभन्दा पहिले नै त्यसलाई समाप्त गर्नुपर्ने हुन्छ।
स्वामी, हजुर यति महान वीर भएर त्यो बालिका वध गर्ने बारे सोच्नुहुन्छ?
चुप लाग्नुहोस्, चुप लाग्नुहोस् महारानी सन्दिक्षा। तपाईँप्रतिको मेरो स्नेहको अनुचित फाइदा नउठाउनुहोस्। यदि इन्द्र आफ्नो सौतेनी आमाको गर्भमा पनि उसको हत्याको प्रयास गर्छ अनि ऊ देवराज कहलिन्छ, अनि म आफ्नो अमरताको मार्गमा आउने बाधा यदि ऊ सानो बालिका हो र उसलाई हटाउँदा म कायर कहलिन्छु? होइन होइन महारानी, म त्यो मेरो मार्गमा आउने काँडालाई हटाउन सदैव प्रयत्न गरिरहनेछु, चाहे संसारले मलाई जेसुकै भनोस्।
म अतीत हुँ। मैले देखेँ कि तारकासुरले पार्वतीलाई मार्न अनेकौं कोसिस गर्यो, तर हरेक पटक उसले पराजयको सामना गर्नु पर्यो। उसले आफ्नो पराजयसँग लडिरह्यो, तर पनि हार मानेन। र उता पर्वतराज र महारानी मेना आफ्नो पुत्रीको सुरक्षाको उपायमा लागिरहे। शक्तिकी अवतार पार्वती पर्वतराजको स्नेह र महारानी मेनाको ममताको छायामा बढ्दै थिए। र एक रात
ए, त्यसो भए यो हो गङ्गा। यसले अन्धक जस्तो भयानक राक्षसलाई आफ्नो मायावी शक्तिले यस्तो घायल गर्यो कि ऊ विवश भएर फर्किनु पर्यो अनि असुर सम्राट तारकासुरको क्रोध अग्निमा भस्म हुनु पर्यो। सबैभन्दा पहिला म यसलाई समाप्त पारिदिन्छु। यो के भइरहेको छ? यो
महाराज,
यो त कुनै असुर कराइरहेछ।
पार्वती, पार्वती! महाराज, महाराज, मेरो छोरीलाई बचाउनुहोस्। महाराज, मेरो छोरीलाई बचाउनुहोस्। हेर्नुहोस्, त्यो राक्षसले मेरो छोरीलाई लिएर गइरहेछ। महाराज, महाराज, मेरो छोरीलाई बचाउनुहोस्। महाराज, महाराज,
पार्वती,
महाराज, पार्वती,
हिँड।
नरो पार्वती नरो, चुप लाग, चुप लाग पार्वती, रुनु हुँदैन,
पार्वती, पार्वती, पुत्री,
चुप लाग न।
पार्वती त यहाँ छ। के भयो छोरी?
माता, लाग्छ उसले कुनै डरलाग्दो सपना देख्यो।
नरौ छोरी, चुप लाग, चुप लाग। स्वामी, यो सबै के हो?
केही होइन महारानी, केही होइन, तपाईँ चिन्ता नगर्नुहोस्। त्यो अवश्य कुनै मायावी थियो जसले यो महलको वरिपरि मायाजाल फैलाउन चाहन्थ्यो। त्यसैले उसले हामीलाई भ्रममा पारेको थियो। किन्तु देवी परमेश्वरीको कृपाले ऊ सफल हुन सकेन र भाग्यो। त्यसैले हाम्री पुत्री पार्वती सकुशल छिन्। महारानी, तपाईँलाई ज्ञात छ देवर्षि नारदले के भन्नुभएको थियो? कि हाम्रो पुत्रीमाथि देवी परमेश्वरीको अपार कृपा छ, उसमाथि सङ्कट के नै आउँछ र?
तर स्वामी, हामीले जे देख्यौँ त्यो?
महारानी, म त यो देख्दैछु हाम्री पुत्री तपाईँको काखमा छिन्, सकुशल छिन् र हाम्रो लागि यति नै पर्याप्त छ।
हो स्वामी, हाम्री छोरी मेरो काखमा छे, सकुशल छे र यति पर्याप्त छ। ल छोरी, ल चुप लाग।
आदम,
असुर राज तारकासुर, मृत्यु त जीवनको सबैभन्दा ठुलो सत्य हो। तिमी ती मूर्खहरूमध्येमा पर्छौ जो यो सत्यबाट बच्नको लागि दुईटा निर्दोष जीवनको बलि चढाइसक्यौ। अन्धक र आतंक तिम्रै कारणले मृत्युको मुखमा गए। एउटाको हत्या तिमीले आफ्नो झुटो अभिमानको लागि गर्यौ अनि अर्कोको हत्या मैले गरेँ। हो, तिमीलाई यो भन्नको लागि कि यदि तिमीले यस्तो अभ्यास बन्द गरेनौ भने तिम्रो सबै शक्तिहरू बन्द हुनेछन्। तिम्रो सेनाको एक एक वीर यही प्रकार नष्ट हुनेछन्। त्यसपछि तिमी एक्लै रहनेछौ। त्यो बालकको हातबाट कालको घाँस बन्नेछौ, जुन बालकले आफ्नो 7 मासको आयुमा तिम्रो अन्त्य गर्नेवाला छ।
को हौ तिमी? को हौ?
तिम्रो काल।
होइन, संसारको ठुलो भन्दा ठुलो शक्तिले पनि मेरो यो प्रयासलाई रोक्न सक्दैन। म यो असम्भवलाई सम्भव हुन दिने छैन। म शिवलाई सांसारिक बनाउनेवाला कुनै पनि शक्तिको विरोध गरिरहनेछु। म हुँदासम्म शिवको विवाह हुन सक्दैन, कदापि हुन सक्दैन।
गङ्गा, पार्वती, गङ्गा, आऊ बच्चाहरू आऊ।
प्रणाम पिताश्री।
प्रणाम पिताश्री।
सधैँ खुसी हुनु। हेर बच्चाहरू, आज म तिमीहरूको कल्पना शक्तिको परीक्षा लिन चाहन्छु।
हुन्छ हुन्छ।
हुन्छ हुन्छ
हेर्छु म कसमा कति कला छ।
हुन्छ।
हस्,
ल्याऊ, प्रारम्भ गर।
म पर्वत बनाउँछु।
म घर बनाउँछु।
तिमी के बनाउँछौ पार्वती?
मलाई थाहा छैन।
हेर, कुरा गर्नु छोरा, माटो अहिले गिलो छ, खुरुखुरु बनाऊ, सुक्यो भने केही पनि बनाउन सकिँदैन।
तिमीले के बनायौ?
मैले घर बनाएँ।
सुन्दर, अति सुन्दर। पुत्री गङ्गा, तिमीले के बनायौ?
पिताश्री, मैले त पर्वत बनाए।
वाह, साँच्चै नै कति राम्रो पर्वत बनाइछिन् मेरी प्यारी पुत्रीले। पर्वतको पुत्रीले पर्वत नबनाएर अरू के बनाउँछिन्? सुन्दर, अति सुन्दर। पुत्री पार्वती, तिमीले के बनायौ?
पिताश्री, मैले मूर्ति बनाएको छु, हेर्नुहोस्।
अरे, यो त भगवान शिवको मूर्ति बनेछ।
भगवान शिवको?
अँ, भगवान शिवको। के तिमीले भगवान शिवलाई देखेकी छौ?
छैन।
अनि फेरि तिमीले यो मूर्ति कसरी बनायौ त? त्यही अनुहार, त्यही आँखा, त्यही नाक, यो सब कसरी गर्यौ तिमीले?
मलाई थाहा छैन पिताश्री, म त मात्र माटोलाई आकार दिँदै थिएँ। जे जे मलाई मनमा लाग्यो म त्यस्तै त्यस्तै बनाउँदै गएँ। निराकारलाई आकार दिँदै गएँ, साकार बनाउँदै गएँ।
अनि बन्यो हाम्रो आराध्य देव भगवान शिवको मूर्ति।
के भगवान शिव यस्तो हुनुहुन्छ?
हो पुत्री, यस्तै हुनुहुन्छ। यो त चमत्कार भयो, शिवको रूप साकार भयो। भला यो मूर्तिलाई देखेर कसले भन्न सक्छ कि 5 वर्षको बालिकाले यो मूर्ति बनाएकी हुन्? यसलाई देखेर त यस्तो लाग्छ कि कुनै परम भक्तले आफ्नो आराध्य देवको श्रद्धा र भक्तिले मूर्तिको रूप दिएको हो। तिमी धन्य छौ, तिमी धन्य छौ पुत्री। तिमीले त मलाई साक्षात् शिवको दर्शन गराइदियौ।
स्वामी, यो त पार्वतीले साँच्चै चमत्कार गरिदिन्।
हो महारानी, अनि किन नहोस्? पुत्री पार्वती त हाम्रो लागि भगवान शिवकै वरदान हो।
हो महाराज, साँच्चै उहाँकै वरदान हो।
माताश्री!
के भयो? के भयो मेरो छोरी?
माताश्री, आगो!
आगो? कहाँ छ आगो?
मैले आगो देखेँ, त्यो आगो।
होइन छोरी, तिमीले कुनै सपना देख्यौ होला।
माताश्री, मलाई डर लागिरहेछ।
होइन होइन, किन डराउनु पर्यो? म तिमीसँगै त छु।
महारानी, महारानी, के भयो? पार्वती किन कराइन्?
महाराज, उसले कुनै डराउने सपना देखी।
सपना देखिन्?
हो महाराज, उसले सपनामा आगो देखी।
के?
हो महाराज।
त्यसो भए त वैद्यजीलाई बोलाउनै पर्छ। शान्त हो पुत्री, शान्त हो।
वैद्यराजजी, म मेरो पुत्री पार्वतीको लागि एकदमै चिन्तित छु।
हो वैद्यजी।
होइन महाराज, चिन्ताको कुनै कुरा छैन। पुत्री पार्वती एकदमै स्वस्थ हुनुहुन्छ। स्वप्न देखेर डराउनु त एउटा साधारण कुरा हो। उहाँमा त्यस्तो कुनै रोग छैन।
म अतीत हुँ। वैद्यराजले पर्वतराजलाई भने, पार्वतीलाई कुनै रोग छैन। यो वैद्यराजको भूल थियो। पार्वतीलाई रोग थियो, एउटा यस्तो रोग जसले वर्षौंदेखि पार्वतीलाई छोडेको थिएन र यस्तो स्थितिमा पार्वती ठुली भइन्।
सुन्दर, अति सुन्दर, दिव्य रूपा। यति सुन्दर देखिरहेछौ, कतै हाम्रो नजर नलागोस्।
महारानी।
स्वामी, हजुरलाई स्मरण छ जब हामी कैलाश गएको थियौँ, भगवान शङ्करसँग यो वरदान मागेका थियौँ कि सती जस्ती कन्याले मेरो कोखबाट जन्म लिउन्। अनि उहाँले भन्नुभएको थियो, सती जस्तो किन, सती स्वयंले तपाईँको कोखबाट जन्म लिनुहुनेछ।
तपाईँले सत्य भन्नुभयो महारानी। भगवान शिवको कथन सत्य भयो। आज हामी धन्य भयौँ महारानी, धन्य भयौँ। साक्षात् सतीले नै हाम्रो घरमा जन्म लिएकी छिन्। साक्षात् सतीले। तपाईँको भविष्यवाणी 100% सत्य भइरहेको छ। त्यो हिमाञ्चलकी पुत्री जो मेरो काल बनेर आएकी थिए, त्यो ठुली भइसकी। मैले धेरै प्रयास गरेँ त्यसलाई समाप्त गर्नलाई, तर त्यो पटक पटक बची। ज्योतिष महाराज, त्यो जीवित रहनु नै मेरो मृत्यु हो। म त्यसलाई जीवित छोड्न सक्दिनँ। तपाईँ नै मलाई केही उपाय भन्नुहोस्।
असुर सम्राट, म एउटा ज्योतिषी हुँ। भविष्यवाणी त गर्न सक्छु, किन्तु कन्यालाई समाप्त गर्ने उपाय बताउन सक्दिनँ। तपाईँ स्वयं प्रतापवीर हुनुहुन्छ। तपाईँको प्रतापले मानव त के, देवी देवता पनि भयभीत छन्। के तपाईँ एउटा साधारण कन्यालाई समाप्त गर्ने उपाय सोच्न सक्नुहुन्न?
के भयो पार्वती? के भयो? के फेरि तिमीले त्यही सपना देख्यौ?
हो आमा, फेरि त्यही स्वप्न। म देख्छु स्वप्नमा एक मै जस्तै कोही छ जसलाई अग्निको लप्काले चारैतिरबाट घेर्छ। उसको शरीर जल्न थाल्छ, एक चित्कार उसको मुखबाट निस्किन्छ अनि मात्र त्यस पश्चात मेरो आँखा खुल्छ। आमा।
पुत्री पार्वती,
के हो महारानी?
स्वामी, स्वामी, मलाई त एकदमै चिन्ता लागिरहेको छ। अब जुन सपना उसले कहिलेकाहीँ देख्थे, त्यो सपना उसले अहिले दिनदिनै देख्न थालेकी छ। यो स्थिति एकदम कष्टदायक भइसक्यो।
चिन्ता त मलाई पनि भइरहेछ महारानी। यत्रो जतन गरे परन्तु केही लाभ भएन।
स्वामी, मलाई यस्तो प्रतीत हुन्छ कि अवश्य पनि यो समस्याको समाधान देवऋषि नारदले गर्न सक्नुहुन्छ।
तपाई सत्य भन्दै हुनुहुन्छ महारानी। म शीघ्र उहाँलाई सन्देश पठाउँछु।
आमा, आमा।
शान्त हो पुत्री, शान्त हो।
देवर्षि, हामी सबैले ती भाग्यमानी कन्याको दर्शन गरेका थियौँ। अहिले त हिमाचल पुत्री ठुली पनि भइन् होला।
हो देवराज, पर्वतराजसँग धेरै दिनदेखि मेरो भेट भएको छैन अनि न त उहाँको कन्याको दर्शन भएको छ। किन्तु के कुरा हो देवराज, जबदेखि म यहाँ आएँ तपाईँलाई बडा अन्योलमा जस्तो देख्दैछु। यस्तो प्रतीत हुँदैछ जस्तो गहिरो चिन्तामा हुनुहुन्छ। तपाईँको मनमा कुरा खेलिरहेको छ।
तपाईँले सत्य भन्नुभयो देवर्षि। जसै ब्रह्मदेवले तारकासुरलाई यो वरदान दिनुभयो कि उसको वध भगवान भोलेनाथको पुत्रले गर्नेछन्, तबदेखि यो असुर बडा उद्दण्ड भएको छ। र किन नहुनु देवर्षि, भगवान भोलेनाथले त समाधि लिइसक्नुभयो र तारकासुरले सोच्दै होला कि भगवान भोलेनाथको विवाह अब कहिल्यै हुँदैन र उसलाई मार्नेवालाको पनि कहिल्यै जन्म हुने छैन। उसलाई आफ्नो मृत्युको भय नै रहेन देवर्षि।
देवराज, देवराज क्षमा गर्नुहोस्। देवर्षि नारदलाई भेट्नलाई महाराज हिमाञ्चलको दूत आएको छ, जो देवऋषिको आश्रममा पुगेर यहाँ आएको हो।
तपाईँले उहाँलाई आदरसहित यहाँ लिएर आउनु।
जो आज्ञा देवराज।
नारायण नारायण। हेर्नुहोस् देवराज, भर्खर भर्खर उनकै त चर्चा हुँदै थियो।
देवराज, प्रणाम स्वीकार गर्नुहोस्। देवर्षि, म तपाईँको दर्शनको लागि आश्रम गएको थिएँ अनि ज्ञात भयो कि तपाईँ त यहाँ हुनुहुन्छ।
भन्नुहोस्, के कुरा हो?
देवर्षि, एक विकट समस्याको उत्पत्ति भएको छ जसले गर्दा महाराज पर्वतराज र महारानी मैना सबै एकदमै चिन्तित हुनुहुन्छ। उहाँले हजुरलाई शीघ्रभन्दा शीघ्र आउनको लागि निवेदन गर्नुभएको छ।
नारायण नारायण। जहाँ स्वयं देवी भगवतीको निवास छ त्यहाँ समस्या? देवराज, मलाई आज्ञा दिनुहोस्।
जसै हजुरको इच्छा देवर्षि।
हिँड्नुहोस्।
देवराज, देवराज, अनर्थ भयो। असुरराज तारकासुरले इन्द्रलोकमा आक्रमण गरिसक्यो।
के? वरुण देव, अग्निदेव, सूर्यदेव, हामीलाई यो आक्रमणको आशंका त थियो नै। अब हामीले तारकासुरलाई उसले गरेको दण्ड अवश्य दिनुपर्छ। आक्रमणको उत्तर आक्रमणले दिनेछौँ।
स्वामी, देवर्षि नारदकोमा जुन सन्देशवाहक पठाउनु भएको थियो त्यो अहिलेसम्म फर्केर आएन।
नारायण नारायण।
प्रणाम देवर्षि।
प्रणाम देवर्षि।
आयुष्मान भव, आयुष्मती भव।
म तपाईँकै प्रतीक्षा गरिरहेको थिएँ देवर्षि।
के कुरा हो पर्वतराज?
देवऋषि, मेरो छोरी पार्वतीको रक्षा गर्नुहोस्।
तर भयो के?
बाल्यकालदेखि नै मेरी छोरी पार्वतीसँग कस्तो कस्तो घटनाहरू घटिरहेको छ। देवऋषि, उनी बाल्यकालदेखि नै एउटा स्वप्न देख्छिन्।
कस्तो स्वप्न?
देवऋषि, उनले सपनामा अग्नि देख्छिन्।
अग्नि?
हो देवऋषि, उनले देख्छिन् अग्निको बवण्डर, अनि ऊ जस्ती कन्या त्यसमा डुब्न खोज्छिन्, अनि अग्नि उसलाई जलाउन थाल्छ। त्यति बेला उसको आँखा खुलिहाल्छ र ऊ चिच्याएर उठ्छिन्।
नारायण नारायण, मैले बुझेँ पर्वतराज, मैले पुत्री पार्वतीको स्वप्नको रहस्य बुझिसकेँ।
हे देवर्षि नारद, पुत्री पार्वतीको यो अशुभ स्वप्न के कारणको संकेत हुन सक्छ?
मेरो पुत्रीलाई यो समस्याबाट मुक्ति दिलाइदिनुहोस् देवऋषि।
हे देवी, तपाईँ जसलाई समस्या सम्झिँदै हुनुहुन्छ त्यो समस्या होइन।
के?
र यो स्वप्न पनि अशुभ होइन पर्वतराज।
अर्थात्?
अर्थात् यो स्वप्न त पुत्री पार्वतीको यो जन्मलाई पूर्व जन्मसँग जोड्ने एउटा महत्त्वपूर्ण कडी हो।
मैले केही बुझिनँ देवर्षि।
म सम्झाउँछु पर्वतराज। जुन अग्नि पुत्री पार्वतीले स्वप्नमा देख्दैछिन् त्यो अग्नि अग्नि होइन।
हँ? अग्नि होइन? अग्नि होइन त अरू के हो देवर्षि?
पर्वतराज, त्यो पार्वतीको सङ्कल्प हो। एउटा अपूर्ण यात्रालाई यस रूपमा पूर्ण गर्नको लागि दृढ इच्छा शक्ति हो। यस्तो प्रतीत हुँदैछ जस्तो पुत्री पार्वतीको जीवनमा साधना गर्ने समय आइसकेको छ। यही साधनाले पुत्री पार्वतीलाई पूर्ण गर्नेछ। यही साधनाले उसलाई पूजनीय बनाउँछ। पर्वतराज, यदि तपाईँ आज्ञा दिनुहुन्छ त म पुत्री पार्वतीसँग एकान्तमा भेट्न चाहन्छु।
हुन्छ हुन्छ, किन नहुनु देवर्षि? तपाईँलाई आज्ञाको के आवश्यकता छ र? पुत्री पार्वती आफ्नो कक्षमै छिन्।
नारायण नारायण।
प्रणाम देवर्षि।
आयुष्मती भव। पुत्री, पर्वतराजबाट मलाई ज्ञात भयो कि कुनै स्वप्नले तिमीलाई चिन्तामा राखेको छ?
देवर्षि, त्यो स्वप्न त बाल्यकालदेखि नै छ, मेरो पछि पछि लागिरहेछ। बाल्यकाल छुटिसक्यो, किन्तु त्यो स्वप्नबाट मैले मुक्ति पाइनँ। देवर्षि, निकै नै विचित्र स्वप्न छ। निन्द्रामा अचानक अग्निका लप्काहरू प्रकट हुन्छन्। बिस्तारै बिस्तारै म त्यही लप्काहरूमा फस्दै जान्छु अनि भयले डरले मेरो निन्द्रा खुल्छ।
समस्या त्यो स्वप्न होइन पुत्री, समस्या हो त्यो स्वप्नलाई अधुरो देख्नु। तिमीलाई त्यो स्वप्न अपूर्ण देखाइदिन्छ। तिम्रो निन्द्रा टुटेको कारण त्यो स्वप्नको महत्त्वपूर्ण भाग शेष रहन्छ।
मैले तपाईँको तात्पर्य बुझ्न सकिनँ देवर्षि।
म सम्झाउँछु, उता हिँड। बस पुत्री। अब तिम्रो आँखा बन्द गर र त्यो दृश्यको कल्पना गर जुन तिमी स्वप्नमा देख्छौ।
डराउनु पर्दैन पुत्री, म जस्तो भन्दैछु त्यस्तै गर। पुत्री, अब तिम्रो मस्तिष्कलाई त्यही घटनामा केन्द्रित गर। आफ्नो ध्यानमा त्यही घटनालाई लिएर आऊ। पुत्री, आफ्नो आँखा नखोल। जब तिमीले अग्निको ज्वाला देख्नेछौ त्यसलाई स्पष्ट रूपमा देख्ने चेष्टा गर। पुत्री, के तिमीले अग्निको ज्वाला पछाडि केही कुराको आकृति देख्यौ? आँखा नखोल पुत्री। ध्यान रहोस् कि आँखा त्यति बेलासम्म नखोल जबसम्म तिमीले त्यो आकृतिलाई स्पष्ट रूपमा देख्दैनौ।
हो देवर्षि, उहाँ त मेरो आराध्य हो। उहाँ त मेरो आराध्य शिव हो। उहाँ त मेरो आराध्य शिव हो देवर्षि।
हे देवी, हे भवानी, हे शक्ति, भगवान शिव त थाहा छैन कहिलेदेखि समाधिमा बसिराख्नु भएको छ। उहाँ जो सारा संसारको मङ्गल गर्नुहुन्थ्यो, आफ्नो शक्तिबाट बिछडिएर स्वयं समाधिमा लीन हुनुभएको छ। तपाईँले भगवान शिवलाई पूर्ण कैलाश फर्काउनुपर्छ। देवी, यदि उहाँ तपाईँको आराध्य हो, त्यसो भए उहाँलाई तपाईँको अर्थात् आफ्नो शक्तिको प्रतीक्षा होला। तपाईँ मसँग जानुपर्छ देवी। तपाईँले आफ्नो आराध्यको दशा देख्नुपर्छ र उहाँलाई पूर्ण कैलाश लिएर आउनुपर्छ।
म आउनेछु देवर्षि, म तपाईँसँग जान्छु। देवर्षि, जसको अनुभव मलाई आज हुँदैछ, यो अनुभव योभन्दा अगाडि कहिले भएको थिएन देवर्षि। यस्तो किन देवर्षि?
हे भवानी, हर घटनाले आफ्नो समय पर्खिनुपर्छ। यो संसारमा सबै कुरा समयको सूत्रले बाँधिएको छ। तपाईँलाई यथाशीघ्र आफ्नो मातापिताबाट अनुमति लिएर भगवान शिवको दर्शनको लागि जानुपर्छ।
हाम्रो अनुमतिको के आवश्यकता छ र देवर्षि? भगवान शिव हाम्रो पनि आराध्य देवता हुनुहुन्छ। जबदेखि देवी सतीले आत्मदाह गर्नुभयो, उहाँ समाधिबाट बाहिर आउनु भएको छैन। यदि पुत्री पार्वतीको प्रयासले उहाँको समाधि भङ्ग भयो भने त्यो हामी सबैको लागि सौभाग्यको कुरा हो।
नारायण नारायण, तपाईँ धन्य हुनुहुन्छ पर्वतराज। हजुरको धरोहर सम्झेर म पुत्री पार्वतीलाई भगवान शिवको समाधि गृहमा लिएर जान्छु म।
जस्तो हजुरको इच्छा देवर्षि।
हेर्नुहोस् देवी,